दर्शकवृन्द, तपाईहरूलाई स्वागत छ यो नेपाली अनलाइन टिभीमा। म हुँ विशाल राज राई। तपाईँले अहिले यो जुन मनमोहक दृश्य हेर्दै हुनुहुन्छ, सिन्धुली जिल्लाको हरिहरपुरगढी 8 ढाडखोला क्यानखोला पान्तलेबाट मरिन निक्लिने बाटो पनि यही हो। यहाँको ठाउँलाई जनमानसले विश्वास गर्दै आएको यस स्थानको बारेमा केही जानकारी दिन गइरहेको छु। सिन्धुली जिल्लाबाट लगभग 70 किलोमिटर पश्चिम, साथै सर्लाही हरियोनबाट 17 किलोमिटर टाढा अवस्थित यो ठाउँको नाम हो जमुने। तल बग्ने ढाडखोलाबाट लगभग 100 मिटर माथि रहेको यस स्थानलाई महादेव मन्दिर जन्मद्वार गुफा पनि भन्ने गरिन्छ। हरिहरपुरगढी वडा नम्बर 6 चिहाने नयाँ बस्तीका जङ्गबहादुर माझी विगत 4 वर्षदेखि यहाँ पूजापाठ तथा बिरामीहरूलाई धार्मिक रूपमा उपचार पनि गर्दै आउनुभएको छ। नेपालका विभिन्न ठाउँबाट उहाँलाई भेट्न र धार्मिक विधिबाट उपचार गर्नको लागि यहाँ आउने गर्ने स्थानीयवासीहरूको पनि भनाइ छ। साथै नेपालमा मात्र नभएर छिमेकी भारतीय मुलुकबाट पनि उहाँलाई आउने र यहाँ आएर झारफुक गर्ने गर्दछन्। यथार्थ के हो र खास यो के हो त जन्मद्वार गुफा र महादेव मन्दिर र यस ठाउँलाई धार्मिक रूपमा र पर्यटकीय रूपमा कसरी जङ्गबहादुर माझीले अगाडि बढाउँदै हुनुहुन्छ र खास के हो यो जन्मद्वार गुफा भनेको भन्ने बारेमा बुझ्नको लागि आज यो नेपाली अनलाइन टिभीको टिम यता यसै स्थानमा आएका छौँ। यस क्षेत्रको अवलोकन तथा जङ्गबहादुर माझीसँगको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। अनि यो गुफामा हामी आएका छौँ। यो विषयमा हामीले धेरै नै सुनेका थियौँ र अन्तत अब अलि भित्र अलि टाढै लाग्यो होइन। खास गरी यो गुफा कहिलेबाट तपाईँले पत्ता लगाउनु, कहिलेबाट सुरु गर्नुभयो?
यो पत्ता लागेको चाहिँ लगभग 3 वर्ष पुगेर 4मा लाग्यो होइन। यो चाहिँ हुन चाहिँ धेरै छन्, पुराना पुराना शिलाहरू छ होइन। चाहिँ यहाँ चाहिँ 33 कोटी देवी देवताले बास लिएको ठाउँ रहेछ। योभन्दा माथि चाहिँ तपाईँको 33 कोटी देवी देवताले बास लिएको ठाउँ थियो है। त्यहाँ हुँदाखेरि त्यहाँनिर पूजापाठ गर्ने क्रममा चाहिँ पूजापाठ गर्दै गयो। मलाई खास सपनाबाट पत्ता लागेको यो ठाउँ चाहिँ सपनाबाट पत्ता लागेपछि पूजापाठ गर्ने क्रममा चाहिँ मैले त्यसपछि धेरै कुरोहरू महायज्ञ लगायो होइन, शिवरात्रिको दिन पारेर। त्यो गर्दा पनि भएन, फेरि तैँले तपस्या बस्नुपर्छ, जमिन मुनि बस्दा पनि सकिन्छ भन्छ। ए बाबा, के चाहिँ होला यो, कस्तो होला?
सपनामा चाहिँ को आउनुहुन्थ्यो?
सपनामा चाहिँ ब्रह्मा आएर भन्नुभयो।
हजुर, स्वरूप कस्तो थियो उहाँको?
ब्रह्माले नै बतायो। स्वरूप उहाँको दारीजुङ्गा झ्याप्प फुलेको है, एकदम बुढोको आकारमा, एकदम बुढो मान्छेको।
हजुर
यो चाहिँ खास मलाई देखाउन चाहिँ जुन तल अहिले कुशेश्वर महादेव, त्यहाँबाट मैले त्यहाँ मन्दिर बनाउँछु भनेर मेरो धेरै भाकलहरू थियो।
हजुर,
त्योभन्दा अगाडि पनि भगवान्प्रति एकदम विश्वास गर्ने,
तपाईँको पहिलेदेखि भगवान्प्रति विश्वास थियो?
विश्वास त म एकदम, किनकि मलाई हरेक कुरोमा भगवान्ले नै साथ दिएको छ। आपद विपद पर्दाखेरि भगवान्ले नै साथ दिएको छ। त्यसै कारणले म जुनसुकै ढुङ्गालाई पनि टिपेर पूजापाठ गर्ने गर्थेँ। ए भगवान् तिमी नै हो, अलिकति राम्रो मूर्ति देखिने। झन् यो सपनामा देखाएपछि त झन् छुट्टै किसिमको फिल भयो कि मलाई।
सुरुमा तपाईँ धर्ममा लाग्नुभयो भन्नुभयो नि, धार्मिक ग्रन्थहरू कुनै अध्ययन के गर्नुभएको थियो कतै?
हजुर, छैन, केही गरेको थिएन योभन्दा। म माझीको छोरो, त्योभन्दा अगाडि जाँड रक्सी माछा मासु जे पाए त्यही खाने, कुनैसँग झगडा गर्नु पनि पछि नहट्ने। जब मैले यो ठाउँ चाहिँ सपनामा देखाइसकेपछि चाहिँ त्यो अटोमेटिक छोड्दै गयो सबै कुरोहरू।
तपाईँ वैवाहिक पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
कति छन् तपाईँको छोराछोरी?
मेरो छोराछोरी चाहिँ अब तपाईँलाई स्पष्ट भन्नै पर्दाखेरि योभन्दा अगाडि चाहिँ मैले श्रीमती पनि 3वटा जति बिहे गरिसकेको छु स्पष्ट है।
हजुर
पहिलेको जेठीबुढी आफ्नो जाति थियो, 4वटा बच्चा हो।
हजुर
त्यसपछि यताउति भयो, छुट्यो। त्यसपछि मैले तामाङनी ल्यायो मकवानपुर फापरबाडीबाट। त्यो चाहिँ धेरै खासै बसेन, 1-2 महिना जस्तो त्यस्तै बस्यो, 2-3 महिना जति बस्यो। त्यसपछि अहिले चाहिँ श्रेष्ठ छ गोपाली।
हजुर।
अहिलेको चाहिँ एकदम राम्रो व्यवहार, स्वभाव राम्रो, सोचे जस्तै व्यवहार, हरेक कुरामा साथ दिने होइन, जस्तोसुकै आपद विपद पर्दा पनि साथ दिने, मिलनसार जुनसुकै कुरोलाई पनि छ। अहिलेको चाहिँ उहाँकै आधारले होला सायद मैले यो ठाउँ पनि अगाडि बढाउनलाई सफल भएको। उहाँले म चाहिँ अब 9 दिन जमरा उमार्दा पनि उहाँले चाहिँ धेरै कुरोहरूमा
जमरा उमारेको स्थान चाहिँ कता हो?
म यही अहिले जुन ठाउँ बसेको छु त्यही ठाउँ हो।
हजुर। कति दिन बस्नु भएको थियो, कति सालको कुरो यो?
यो चाहिँ भर्खरै हो, यो चाहिँ यो 77 साल हो होइन, यो लगभग 77 भनेपछि 75 सालकै कुरो हो, लगभग 75 सालतिरै हो।
हजुर हजुर।
75 सालमा चाहिँ जमरा उमार्ने भन्यो होइन। जमरा त उमार्ने, कहाँ उमार्ने, कसरी उमार्ने, म एकदम जतिखेर पनि ध्यानमा कहाँ बसौँ भनेर माथि जुन माथि गुफामा बस्छु भन्दा खोज्दाखेरि तल जमिन खन्न दिएन, माथिबाट पानी पुरै लिङ्गबाट दुधै चुने, कुनै बेला कुनै बेला पानी चुने माथि पनि छ। त्यो चुइसकेपछि कहाँ उमार्ने कसो गर्ने भनेर म तर्पी तर्पी हिँड्दाखेरि नागपञ्चमीको दिन चाहिँ मैले चाहिँ एउटा जल लिएर आएको थिएँ एक कलशमा, माला पनि छ र अहिले म तपाईँहरूलाई फोटो पनि देखाउन सक्छु त्यतिखेर खिचेको। ठ्याक्क बाटो छेकिदियो। मैले चाहिँ त्यो जल लिएर आउँदाखेरि उताबाट जल लिएर आउँदाखेरि बाटो छेकिदिइसकेपछि मैले त्यो सर्पलाई विश्वास गरेँ, तिमी के हो, तिमी यसरी बाटो किन छेक्यौ, म यसरी जल लिएर आउँदैछु भन्दाखेरि यता पनि जान नदिने उता पनि जान नदिने भनेपछि म सर्टकटमा भन्दैछु। अनि त्यसले भन्यो कि यदि तिमी सत्यताको हो भनेदेखि ल त मेरो माला जप दे त भनेपछि मालाको छेउमा गएर यसरी उभिदियो। हेर्नुहोस् है, त्यो सर्प सत्यतै हो भने ल त माला पनि जप दे त भनेदेखि यसमा माला थियो, त्यो माला ठ्याक्क 3 फन्का घुमेर सट्ट साइडमा पहिले ठाउँ बस्यो। बसेपछि मलाई आत्मविश्वास लाग्यो झन्, ओहो साँच्चै नागै हो कि के हो यो, नागपञ्चमी दिन पनि हो आज भनेर चाहिँ ल म चाहिँ जमरा उमार्नु छ, तिमीले बताउनु पर्यो ल कहाँ बस्दा ठिक हुन्छ भनेपछि त्यो सर्प अघि अघि म पछि पछि हिँड्दै जाँदाखेरि यो ठाउँमा देखायो। यो ठाउँमा एउटा सानो दुलो थियो, सर्प छिर्यो, म बाहिर बसेँ। यो बाटो पनि थिएन, यो बाटो एकदम गाह्रो थियो त्यतिखेर, बाटै थिएन, यो बाटो सबै मैले बनाएको।
यो बाटो पनि तपाईँले बनाउनु भयो?
पछि जमरा उमार्ने क्रममा चाहिँ मान्छे आउँछ, भोलिको दिन आयो भने मान्छे लड्ला, तल गयो भने त मान्छे मरिन्छ, बाँच्ने अवस्थै छैन भनेर यो बाटो बनाएर अनि मैले यो ठाउँ बस्दा हुन्छ, यो ठाउँ खोज्दै जाऊ भनेपछि मलाई त्यहाँ बाहिर राखेपछि मलाई आत्मा ध्यानमा राख्दाखेरि यो ठुलो आकारको एकदम भगवानै भगवान् देखायो, अहिले पनि छ त्यही आकारले मैले यो राखेको छु जस्तो मलाई देखायो आत्मामा। अनि यो विष्णु भगवान् छ यहाँ प्रत्यक्ष, जल कहिले पनि सुक्दैन, यो विष्णु भगवान् छ। यो मूर्तिहरू यो म बसेको मुनि थियो, यहाँ भेट्छ भने सिधा गयो। सर्प पनि बेला बेलामा आइरहने, सर्पले बताउने, आत्मा ध्यानमा राखेर बस्दाखेरि सर्पले देखाएपछि यो तल खन भने तल खनिसकेपछि यो मूर्ति भेट्यो। यो मूर्ति भेटिसकेपछि यो मूर्तिलाई साइडमा राख भनेको थियो, साइडमा राखिदियो।
कहाँ भेट्नुभयो मूर्ति चाहिँ तपाईँ?
यो जुन अहिले म बसेको छ यो तल जल छ होइन, शिवलिङ्ग पनि उत्पन्न छ, यो भित्र जल छ, यो अमृत जल भनेर भन्ने गरेको छ।
हजुर।
यहाँ भेटिसकेपछि यो मूर्तिलाई चाहिँ मैले साइडमा राखेर यहीँ बसेँ, यसरी नै बसेँ म। बसेर चाहिँ 9 दिन जति मैले प्रत्यक्ष जमरा पनि उमारेँ एकदम।
निराहार बस्नुभयो।
तर त्यति सजिलो हुँदैन रहेछ। त्यतिखेर पनि मलाई जुन जमरा उमार्ने बेलामा चाहिँ क्रममा चाहिँ हेर्नुहोस्, त्यतिखेर चाहिँ तपाईँको मान्छेले पुरेर त गयो, मलाई त बस त भन्यो, तर 3 दिन जति चाहिँ मलाई धेरै पीडा भयो, कष्ट भयो। अब थाहा छैन, दिशा जान खोज्छ, भोक त मलाई लागेन, तर दिशा पिसाले धेरै गाह्रो भयो। अब दिशा गरौँ, मान्छेले पुरेर गइसकेको छ, निस्किन सक्दैन, भोलि त्यो त्यहीँ किरा पऱ्यो भने त मान्छेले शरीरले खाइदेला भन्ने भएर अनि भगवान्सँग जे होला होला भनेर 3 दिनपछि यो माथिबाट पुरै दुध चुन थाल्यो। दुध चुन थालिसकेपछि अरू भक्तजनहरू पनि 3 दिनपछि चाहिँ सबैलाई थाहा भयो नि यहाँ यसरी जमरा उमार्दैछ भनेपछि चाडबाडको बेलामा। अनि भक्तजनहरू आउन थालिसकेपछि मलाई त्यसपछि चाहिँ 3 दिनपछि चाहिँ म केही थाहा भएन, भगवान्ले साथमा लानुभयो। उहाँहरूले धेरै कुरोहरू पाठ सिकाउनु भयो, यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ, यो गर्नु हुँदैन, यो चिज यस्तो गर्नु हुँदैन, धेरै कुरोहरू सिकाइसकेपछि अनि बेला बेलामा टक्क यसो होसमा आउँदाखेरि टक्क सम्झिँदाखेरि चाहिँ के हुन्थ्यो भने मान्छेहरूको बोली सुन्ने कि बाहिर कहाँ हो कहाँ जस्तो सुन्ने, सुनेपछि ओहो म त साँच्चीकै भगवानै भएको के हो भनेर त्यहाँदेखि हिम्मत बढ्यो। हेर्नुहोस् है, हिम्मत बढ्दै गइसकेपछि मैले चाहिँ त्यो सफल गराएँ त्यतिखेर चाहिँ।
अहिले पनि सपनामा के देख्नुहुन्छ तपाईँ? भगवान् आए प्रकट भएको उहाँले के भन्नु, के देख्नुहुन्छ अहिले पनि तपाईँ सपनामा?
प्राय अहिले मैले सपनामा देख्ने भनेको के छ भने अब कुनै उहाँहरू जस्तो बिमारी आउनु पनि भक्तजन, उहाँको बिमारीको बारेमा मैले के हेर्नु पर्यो त? अब आज हेरेर उहाँ जानुहुन्छ, मैले चामल जपेर सिरानीमा राखेर सुत्नु है भनेर पठाएको हुन्छु, अनि उहाँको बारेमा हेर्ने हो, बिमारीको बारेमा, अनि कुन भगवान्ले मलाई साथ दिन्छ। अब जस्तै कि जडीबुटी बनाउनु पर्यो भने म हनुमानलाई सम्झिन्छु, हनुमानले देखाउनुहुन्छ, सिकाउनुहुन्छ होइन। भूत प्रेत लागेको छ भने देवीहरूसँग म उहाँको याद गरेर बस्छु, उहाँहरूले देखाउनुहुन्छ होइन। अब शान्तिको लागि के गरी बस्ने भनेर गौतम बुद्ध पनि सम्झिन्छु, विष्णु भगवान पनि सम्झिन्छु, ब्रह्मा पनि सम्झिन्छु, स्वयं शिव पनि सम्झिन्छु। उहाँहरूले के गर्दा हुन्छ, के भनिदिँदा ठिक हुन्छ उहाँहरूलाई, उहाँहरू यसरी पीडित भएर आएको छ, सही सत्यता बताइदियो भनेर तपाईँ हामी जस्तै बसे जस्तै नि सरसल्लाह गरेर चाहिँ हामीले उहाँहरूसँग चाहिँ यो यस्तो छ है, यो कुरोमा यसरी नलागौँ, यो कुरोमा यसरी लाग्दा राम्रो हुन्छ, यो बाटोमा जानुपर्छ है, यदि तपाईँहरू जाँडरक्सी खानुहुन्छ भने यस्तो बाटोमा नहिँड्नुहोस् होइन, नराम्रो व्यवहारमा लाग्नुभएको छ भने सचेत चाहिँ बनाउँछु मैले।
अनि भगवान्ले तपाईँलाई नै चुन्नुभयो भनेर चाहिँ कसरी मान्नुहुन्छ तपाईँ? सुरुमा तपाईँले आफ्नो वैवाहिक जीवन पनि बताउनु भयो, जाँड रक्सी चुरोट खानुहुन्थ्यो पहिले, गलत बाटोमा पनि हुनुहुन्थ्यो तपाईँ,
हजुर हो, एकदम त्योभन्दा पहिले धेरै गलत बाटो, जस्तै कि अब
अनि एक्कासी तपाईँले कसरी चुन्नुभयो जस्तो लाग्छ भगवान्ले?
भगवान्ले चुन्नेको कारण छ, जस्तै कि मैले धेरै पीडा हुने बेलामा मेरो आफ्नो एउटा भेनाजु छ होइन, त्यो भेनाजुले कहाँ लानुभयो त भनेदेखि मलाई बाबाधाममा लानुभयो। म धेरै पीडा थिएँ त्योभन्दा अगाडि, पीडै पीडा पीडै पीडा, अब घरमा जेठी बुढी है, कान्छी लिएर उता बसेको, म कहाँ जाउँ कता जाउँ भएर छटपटाएर बसेको थिएँ। बसाउँदाखेरि मलाई बाबाधाममा एकचोटि लाँदाखेरि मैले सिर्फ त्यो बाबाधामभित्र गएर एकचोटि मात्र खुट्टा टाङमुनि छिरेर एकचोटि मात्र शिवलिङ्ग छोयो। त्यसपछि मलाई झनै विश्वास लाग्यो कि त्यसपछि भएपछि सायद त्यही कारणले होला कि सायद मलाई पनि यो ठाउँमा चाहिँ जा, तँ पनि यस्तो चिजहरूलाई चाहिँ फैलाइदेऊ होइन, यो ठाउँ गएर चाहिँ यहाँ यहाँ पनि यस्तो यस्तो देवदेवता छ, तिमी पनि जाऊ यसरी सेवा गर भनेर पनि चुनेको होला कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसै कारणले अहिले धेरै कुरो सपना कुरोहरू पुगेको पनि छ, हरेक कुरोमा सफल पनि भएको छ। जे भनेको छ यहाँ चाहिँ भगवान्ले त्यो अहिलेसम्म मिस्टेक भएको छैन प्रत्येक कुराहरू।
जस्तो कि अब तपाईँ पनि एउटा प्रतिनिधि हुनुहुन्छ स्थानीय तहमा, अब यसो हेर्दाखेरि हामी आयौँ होइन, बाटोको अवस्था पनि हेऱ्यौँ, आउनलाई अलिक कठिनै छ र भने जस्तो एक त यो ठाउँलाई पर्यटकीय स्थल, एउटा धार्मिक स्थल बनाउनलाई त्यति पहल गरिएको देखिँदैन।
हजुर
के कस्ता चाहिँ बाधा अवरोध छन् अहिले?
यस्तो छ, पहल नगरे होइन पहल गरेको, सबैको मुखमा भनौँ न सरस्वती हुन्छ भन्ने छैन, त्यो तपाईँ हामीले देखेको कुरो हो होइन। कति प्राय मान्छेले चाहिँ शिवको मान्छ भने कति प्राय बुद्धको, कति प्राय देवीको, कति प्राय मान्छेले हनुमान, कतिले दुर्गाको, आफ्नो धर्ममा हरेक कुरो छ। हुन सकिन्छ यहाँ मैले पहल, किनकि यहाँ मैले त देख्यो, मैले सक्दो एक्लैले अहिलेसम्म अहिले एक्लैले गरिराखेको छु, किनकि मैले उहाँहरूलाई पहल नगरेर गरे पनि हो। यो ठाउँ यस्तो छ है, यो ठाउँ यस्तो बन्छ, यहाँ चाहिँ यस्तो यस्तो चिजहरू छ, ल गरौँ भन्दाखेरि हुनसक्छ अब उहाँहरूले के कारण हो किन हो, अब अन्धविश्वास भयो होला ए मलाई ढुङ्गालाई पनि पुजेर हुन्छ अहिलेको जमानामा नि, कहाँबाट मान्छे कहाँ पुगिसक्यो भन्ने कुरो पनि भयो होला सायद उहाँहरूलाई। त्यस कारणले पहल त गरेको छ, तर पहलै नगरे पनि पहलै गरे पनि मैले उहाँहरूलाई चाहिँ म जसरी भए पनि यो ठाउँलाई, म एक्लै भए पनि यो ठाउँलाई कसरी हुन्छ के गरी हुन्छ अगाडि बढाएरै छाड्छु भनेको छ, बढाएको पनि छु, बढाउँदै गएको छु। र अहिले मैले चाहिँ किनकि फोन मार्फत पनि धेरै मान्छेलाई चाहिँ बिमारी बिसेक बनाउनुको साथै उहाँहरू पनि कति आउनुभयो, कति प्राय बिमारीहरू कहीँ जाँदा पनि बिसेक नहुने बिमारीहरूलाई पनि जङ्गली जडीबुटीदेखि लिएर मैले धेरै किसिमको जडीबुटीहरूबाट, किनकि जस्तो कि टाढटाढाको व्यक्तिलाई चाहिँ हामीले उपचार राम्रोसँग चाहिँ अन्य ठाउँमा धेरै खर्च लाग्छ भने मलाई खर्च दिनु पर्दैन, त्यस्तो खास इच्छाले बिसेक भएको बापत दिनुहोस्, जति दिनुहुन्छ दिनुहोस्, तर दिन चाहिँ दिनुहोस् इच्छाले। मैले पनि अब देवदेवतालाई फलफुलहरू किन्नुपर्ने हुन्छ भनेर त्यही भगवान्लाई पुकारेर नै मैले पनि धेरै यही नै नाम लिएर चाहिँ भगवान्को नाम लिएर चाहिँ पुकारेको आधारले धेरै मान्छेहरू पनि बिसेक हुन थालेको छ। योभन्दा अगाडि पनि भएको पनि हो, अहिले पनि भइरहेको छ। अहिले त झनै फोन मार्फत पनि धेरै मान्छे बिसेक हुन थालेको छ, छुट्टै किसिमको फिल छ यसमा चाहिँ।
भनेपछि एक त नेपालमा धार्मिक आक्रमण पनि बढिरहेछ र अर्को भएको धर्मलाई पनि त्यति वास्ता गरिएको अवस्था छैन है।
हजुर छैन छैन।
अनि अहिलेसम्ममा जुन 3-4 वर्ष हुन लाग्यो होइन, स्थानीय तहबाट कतैबाट सहयोग केही पाउनु भएको छैन?
हजुर हजुर। यसमा चाहिँ सहयोग चाहिँ पाएको नपाएको भन्नाले 1 लाख रुपियाँ दिनुभएको थियो यही बाटो मैले खनेर तलसम्मै श्रावण महिनाको लागि भक्तजन भित्राउनको लागिले पाइदल यात्रा भने नै आउन सकिन्छ भनेर चाहिँ यहाँ चाहिँ जल ल्याउनको लागिले बाटो बनाएँ मैले यो तल्लो बाटो।
सुरुमा हामीले देख्यौँ यो बाटो, यस्तो बाटो पनि थिएन सुरुमा।
हजुर, थिएन।
तपाईँ कसरी आउनुहुन्थ्यो यहाँ माथि?
यहाँ त मलाई एउटा आत्मामा जस्तो कि जब शरीरमा देवदत्त आइसकेपछि मेरो शरीर हल्का हुन्थ्यो, एकदम हिँडेको फिलै हुन्थेन। म कहाँ गएको, कतिखेर कहाँ पुगेँ भन्ने कुरो मलाई त्यस्तो उनै हुन्थेन कि। त्यस किसिमले चाहिँ म जब शरीर हल्का भएपछि शक्ति नै त्यही जस्तो लाग्यो कि जहाँ पनि पुग्न सक्ने, सानो खुड्किलो पनि अडिन सक्ने। यो तलतल रुखहरू हाँगाहरू थिए, मैले आफैले प्रत्यक्ष नै काटेको थियो। अझ म त्यो मासतिर चाहिँ तपाईँलाई देखाउन सक्छु, त्यो मासतिर चाहिँ झन् पहरामाथि माथि म प्रत्यक्ष दौडिदिन्छु सबै। जब शरीरमा देवदत्तले रुचाएर आइसक्नु भइसकेपछि चाहिँ म चाहिँ त्यो एकदम शरीर हल्का भएपछि म हिँडेको कहाँ के के कस्तो नलड्ने के, जता टेक्दा पनि ठ्याक ठ्याक अडिन सक्ने, त्यस कारणले हो।
अहिलेसम्ममा लगभग कहाँ कहाँबाट यहाँ मान्छे आउनु भएको छ आस्था विश्वास राखेर?
आस्था विश्वास राखेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ अलिकति सबैजनाले होटलको व्यवस्था छैन है, सुत्ने बस्ने व्यवस्था नभएको कारणले यहाँ ल्याउन भनेको मैले लुधियाना, पन्जाब, राजस्थान, यो रक्सोल भक्तजन उहाँहरू चाहिँ बोलबमको क्रममा आउनुहुन्छ उहाँहरू चाहिँ, र धेरै ठाउँको आइसकेको छ नेपालको, काठमाडौँदेखिको फापरबाडी जस्तै कि अब यो धुलीखेल, उहाँहरूले चाहिँ मैले थोरै जानी नजानी पनि पढाइ लेखाइ छैन, जानी नजानी फेसबुक मार्फत हालेको कारणले त्यो फेसबुकमा उहाँहरूले नम्बर कुनै ठाउँ नम्बर पनि राखिदिन्थेँ मैले। फेसबुक मार्फत उहाँहरूले नम्बर मागेर फोन गरेर म यस्तो भएको छ भन्थ्यो, उहाँहरूलाई फुकिदिइसकेपछि ठिक भएपछि उहाँहरू विश्वासले पनि आउनुहुन्थ्यो।
उहाँले कहाँदेखि आउनुभएको तपाईँ?
वीरगन्जदेखि हो।
वीरगन्ज। तपाईँ के को लागि आउनुभयो?
म धेरै बिरामी हुन्थेँ अनि यहाँ दाइले फोनबाट फुक्नुभयो, फोनबाट फुक्दा नि मलाई राम्रो भयो, त्यही भएर विश्वासले म यहाँ आएको।
के को समस्या थियो तपाईँलाई?
मेरो पेटको समस्या पनि थियो, अरू पनि थियो।
ए, अनि योभन्दा पहिले कता जचाउनु भयो तपाईँले? वीरगन्जमा त उता हस्पिटल छन्, उता जचाउनु भएको भयो नि तपाईँले?
धेरै ठाउँमा गएको थिएँ म त पहिला त हस्पिटल पनि गएको, यस्तो फुकफाक पनि धेरै ठाउँ गएको थिएँ, राम्रो भएन। अनि यहाँ चाहिँ फोनबाट फुक्दा नि राम्रो भयो, त्यही भएर अनि विश्वास भएर आएको।
ए, योभन्दा अगाडि धामी झाँक्री अनि फुक्ने ठाउँमा जानुभएको थियो तपाईँ?
धेरै ठाउँमा गएको थिएँ।
ए, के भन्नुभएको थियो उहाँले चाहिँ, डक्टरले चाहिँ के भन्नुभएको थियो सुरुमा?
डक्टरले अब गयो, रोग केही पनि छैन भन्दै हुनुहुन्थ्यो। अनि धामी झाँक्री पनि गएको, कति धामी झाँक्री लगाएको, लगाउनु त लगाएँ तर राम्रै नहुने क्या।
ए, अनि यता आएपछि तपाईँलाई के महसुस भयो यता आएर उहाँलाई चाहिँ?
यता आएपछि त धेरै मलाई राम्रो भयो, विश्वास भयो, त्यही भएर अनि आएको नि। फोनबाट फुकेको थिएँ पहिला चाहिँ, अनि फोनबाट फुक्दा नि राम्रो भयो, अनि त्यही भएर अनि आएको सोध्दै खोज्दै गरेर।
ए, पहिलोपटक आउनुभयो तपाईँ?
हजुर।
हामी चाहिँ यहाँ मेरो यो भन्दाखेरि 12-13 वर्ष अगाडिदेखिको चाहिँ बच्चा बिमारी भएर कहीँ कतै लाँदा पनि धामी झाँक्री लामा हरेक चिज लगाइयो तापनि भएन, काठमाडौँ लगेँ त्यो पनि भएन, पोखरा लगेँ त्यो पनि भएन। हरेक ठाउँमा चाहिँ पत्र पत्र चालेर हेर्दा पनि मेरो बच्चा चाहिँ अपाङ्ग भएको कारणले गर्दाखेरि अनि म यहाँ कता कताबाट चाहिँ यो ठाउँमा यस्तो जन्मद्वार छ अरे, यस्तो राम्रो सफल हुन्छ अरे, त्यहाँ एकचोटि लगी हेर्नुहोस् भन्ने चाहिँ हाम्रो त्यहीँकै गाउँले एउटा आफन्तजनले चाहिँ भन्नुभयो मलाई। त्यो भनिसके पछाडि म अब कहाँ जाने त, के गर्ने त, म कसरी पहिला जाने, मलाई त्यसको अत्तो पत्तो थाहा छैन भन्दा हरेक ठाउँबाट चाहिँ साथीहरूलाई सोद्धा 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 त्यसको लोकेसन बताइसकेपछि जलेश्वर महादेव भन्ने चाहिँ ढाडखोला र चाहिँ जमुनेको दोभानमा पर्छ, ज्ञानेश्वरभित्रै पर्छ भन्ने चाहिँ उहाँबाट चाहिँ थाहा पाइयो। हामीले थाहा पाएपछि अनि हामी यहाँ आइयो। एउटा मरेको लास जस्तो बच्चा चाहिँ 5 दिन 7 दिनसम्म चाहिँ भात पानी माया मारेको चाहिँ बच्चा बोकेर म हरिण हुँदै धिम्ले डाँडा हुँदै चाहिँ गाडीमा म आएँ। यहाँ आउन सफल भएँ। आउन सफल भइसके पछाडि नहिँडेको एकदम पुरै भतेर भएर चाहिँ जमिन जस्तो भएको बच्चालाई चाहिँ यहाँ आइसकेपछि जन्मद्वार गुफाभित्र लगेर चाहिँ उहाँले गुरुबाले चाहिँ उपचार गर्नुभयो, उहाँले हेरचाह गर्नुभयो, हेरविचार गर्नुभयो। अनि त्यहाँबाट पछाडि जन्मद्वारबाट चाहिँ निस्किसके पछाडि चाहिँ मेरो बच्चा आफै आफै बोकेर ल्याएको बच्चा चाहिँ ठङ ठङ त्यो हेरेर घरमा जान सफल भयो। अनि त्यस कारणले गर्दाखेरि यो जन्मद्वारमा आइसकेपछि जलेश्वर महादेव र चाहिँ ज्ञानेश्वर महादेवलाई मैले एकदम साँच्चीकै उहाँ शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुरो मलाई एकदम विश्वास छ।
होइन, यो यस्तो हो, धर्मले के दिन्छ त भनेदेखि उहाँहरूलाई के भन्न चाहन्छु भने धर्मले धर्म गर्दा खासै पैसा धन दौलत दिँदैन। झन् धर्म गर्नेलाई त झनै पीडा आउँछ, झनै भगवान्हरूले जाँचेको हुन्छ, परीक्षा लिन्छन्।
यसले गर्न सक्ने कि नसक्ने दुनियाँ कुरोहरू आउँछ धर्म गर्नेलाई त झन्। धर्म नगर्नेलाई के छ र आनन्द भन्ने मान्छेलाई हावामा कुरा उडाउनु पाएको छ, ए यस्तो उस्तो भन्न पाएको छ, भइराखेकै छ। त्यस कारणले सकेसम्म धर्म गर्नुहोस्। धर्म गरिसकेपछि एउटा हामीलाई भगवान्ले बाटो दिन्छ, यो बाटोमा हिँड है तिमीलाई, यो बाटोमा हिँड्दाखेरि चोटपटक लाग्दैन, सही बाटोमा पुग्छ, एउटा काम गर्नलाई जोस जाँगर हिम्मत बढाउँछ। त्यही अनि त्यसको हिम्मतको आधारले चाहिँ हामीले कर्म पनि गर्नुपर्छ साथसाथै। धर्म मात्रै गरेर त पुग्दैन, कर्मको पनि एकदम जरुरी छ, धर्म पनि जरुरी छ।
एउटा विषयमा कुरा गरौँ। अब यो लकडाउनकै दौरान चाहिँ तपाईँले एउटा गम्भीर आरोप पनि लागेको थियो र बताइदिनुहोस् त खास के हो त्यो?
हजुर, यस्तो हो, यो चाहिँ मैले चाहिँ जस्तो कि पूजापाठ गर्न थाल्यो। पूजापाठ गर्दाखेरि यो गुफाभित्र त प्राय अब दुईजना होइन, अब लकडाउनको क्रममा एकजना दुईजनाभन्दा भित्र छिर्दैन यहाँ। एक त अहिले पनि छिर्न दिँदैन, दिन चाहिँ होइन। त्यस्तै कि बिमारीलाई हेर्नु पऱ्यो भने एकजना दुईजनासम्म छिर्छ, तिनजनासम्म छिराउँछु मैले यसमा होइन। यहाँ छिराउने क्रममा के हुन्छ भने अब सबै कुरो त मान्छेलाई राम्रो हुँदैन नि। अब कति प्राय मान्छेको चाहिँ झारफुक गर्दाखेरि शरीरमा छुनु पनि हुन्छ, औषधिहरू लगाउनु पनि हुन्छ। औषधिहरू पनि छ यहाँ मसँग, विभिन्न किसिमको यो टाउको दुख्ने बिमारी हुने विभिन्न किसिमको, जस्तै कि कुनै छारे रोगहरू होइन, धेरै किसिमको बिमारी हुन्छ। कसैको अब टाउको दुख्ने हुन्छ, टाउकोमा त हामीले छोइदिनु पर्यो होइन। छोएर झारफुक गर्दाखेरि कति प्राय त्यो दबाईले पनि पोलेको कारणले पनि रिस उठ्दो होला कुनैलाई। यो औषधि भने एकदम पोल्छ पनि क्या, एकदम झट्ट पोल्छ, तर एकैछिनपछि सफा हुन्छ। र अर्को कुरो त्यो आरोप लाग्नु कारण के छ भने यो भित्र देखेको कुरोहरू मैले कुनै पनि कुरोहरू लुकाउँदिनँ, जुन जुन देखेको कुरोहरू सबै कुरो बताइदिन्छु। तिम्रो विषयमा यो रहेछ, तिम्रो विषयमा यो रहेछ, तिमी यो बाटोमा हिँडेर रहेछ, यो बाटोमा नहिँड है, यस्तो बाटोमा हिँड्यो भने भोलिको दिन नराम्रो हुन्छ। सकेसम्म यो यस्तो गुफाभित्र आउँदाखेरि श्रीमान श्रीमती नै आउनुहोस्। त्योभन्दा अगाडि पनि मैले भनेको थिएँ, त्यस अप्ठ्यारो पर्छ भन्न त मलाई देवदत्तले त्योभन्दा अगाडि पनि भनिराखेको थिएँ, ए तिमी हेर, तिमी एकचोटि जेलमा पनि पर्छ तर तिमी निस्किन्छ, तर अलिक सचेत चाहिँ रहनु है। त्यही पनि भन्दा भन्दै पनि यो छैटौँ दिनमा भावीले लेखेकै त्यही थियो कि सायद जस्तो लाग्यो मलाई। तर उनीहरूले त्यस्तो आरोप होइन, अब उनीहरूको त्यस्तै कुरो होला खासै। अब उहाँहरूले भन्नुभयो त्यतिखेर चाहिँ भनिहाल्यो होइन, अन्जानमा कुनैले हुन्छन्, अन्जानमा गल्ती गर्छन्। यदि मैले उहाँहरूलाई चित्त दुखाउन चाहेन कि, यदि मैले चित्त दुखायो भए म 3 दिन चाहिँ जमिन मुनि बस्ने मान्छेले चाहिँ मैले त्यहाँ जे पनि नाटक गर्न सक्थेँ होला नि होइन। मरेको लास पनि बनाउन बसेर चाहिँ लास जस्तै बसेर पनि सास नफेरेर पनि बस्न सक्थेँ होला। तर मैले उहाँहरूलाई केही पनि गर्न चाहेन। ठिक छ, उहाँहरूले नजानेर त्यस्तो गल्ती गरेको हो। त्यसै कारणले गर्दाखेरि उहाँहरूले म त्यो ठाउँ जाँदाखेरि उहाँहरूले भनेको भरमा म जाँदा के चाहिँ फरक पर्छ त भनेर म हाँसी हाँसी गइदियो, हाँसी हाँसी बस्दियो। त्यसै क्रममा म उहाँहरूले त धेरै कुरोमा मलाई अगाडि बढाउने बाटोहरू देखाइदिनु भयो। जस्तै कि त्योभन्दा म सायद नराम्रो गलत बाटो पनि हिँड्थेँ होला, धेरैले बुझेको भए कुनै यस्तो धर्मकर्म विरोधी मान्छे पनि हुनुपर्दो रहेछ भन्ने कुरो पनि बुझ्यो र कानुनको विषयमा धेरै कुरो बुझ्यो। योभन्दा अगाडि चाहिँ मैले बिमारीको बारेमा मात्रै बुझेको थिएँ। अब मलाई के कानुनको दुनियाँ कानुनको लागि जुनसुकै व्यक्तिले पनि सोध्न सकिन्छ कि के कानुन हुँदाखेरि के गर्दा कस्तो हुन्छ, कुन कानुनले के हुन्छ। यहाँ आउने भक्तजनलाई कानुनको विषयमा पनि त मैले बताउन पाएँ नि, होइन र? भाइ तिम्रो चाहिँ हामीले ग्रह हेरेको साथसाथै तिम्रो ग्रह यो छ, तिमीलाई यतिखेर चाहिँ यो हुन सकिन्छ, यस्तो भए पनि तिमीलाई यो कानुनले भेट्छ है, यो कानुन भेट्नुभन्दा तिमीले पहिले सकेसम्म ग्रहहरू काट, यदि कुल देवता बिग्रेछ भने कुल देवता सम्हाल, होइन? यदि शरीरमा रोग छ भने मैले गर्दाखेरि यहाँ विषय भएन भने तिमी डक्टरी पनि जाऊ, डक्टरको पनि जाऊ, शरीरहरू पनि चेक गरेर जचाऊ भन्ने विषयमा। त्योभन्दा अगाडि चाहिँ मैले बिमारीको मात्रै विषयमा हेर्थेँ भने अब मैले
भनेपछि तपाईँले आफैले उपचार गर्दा म ठिक पार्छु, ग्यारेन्टी नै हुन्छ भनेर कसैलाई ठोकुवा चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
ठोक्का दिन्छु कुनैलाई। जस्तै कि कस्तो व्यक्ति हुन्छ भने कुनै व्यक्ति भनेको मूर्खको त हुनै छैन भन्छ नि एउटा, होइन?
यदि सक्नुहुन्छ भने होइन?
तर हामीले यो भित्र आइसकेपछि जुनसुकै बिमारी आइसकेपछि त्यसको हामीले ठ्याक्कै हेर्छु, ध्यान दिएर हेर्छु, म पनि केयर गर्छु त्यो देवदेवतालाई, हो कि होइन, यसलाई गर्न सक्छै सक्दैन, मैले सक्छु कुन औषधि जडीबुटीले गरेर खुवाउँदा ठिक हुन्छ यो व्यक्तिलाई, ल यो चाहिँ हुन्छ भनेपछि मैले कति प्राय मान्छेलाई चाहिँ अब सबै त भन्न सकिँदैन, 100मा 80% मान्छेलाई चाहिँ मैले प्राय विषय भएको पनि छ। कुनै पनि ठाउँमा जाँदाखेरि विषयकै नभएको विश्वासै नगर्ने मान्छेलाई पनि यहाँनिर विश्वास पनि बनाएको छु, विषय पनि भएको छ धेरै।
लिएर बस्नु बाबु, यसरी हो थापेर बस्नुहोस् है।
माला फाल्नुहुन्छ नि, त्यो माला लिएर घाँटीमा लगाएर अनि जानु।
माला सकेसम्म नझरोस् है बाबु, बहिनी च्याप्पै समात्नु।
लगाउनु जानु।
अनि बहिनी नजाउनु।
हामीले यो कुरो थाहा भएको लगभग 4 वर्ष जति भयो। अनि त्यहाँबाट चाहिँ राम्रो हुँदै आएको छ, जे होस् होइन, विकासहरू पनि भइरहेछ त्यही मन्दिरकै कारणले। अब बिस्तारै बिस्तारै अझै हुनु योभन्दा बेसी नै हुन सक्ला होइन, पछिको कुरा भनेको थाहा छैन। अहिलेसम्म चाहिँ जे होस् मन्दिरकै कारणले जे होस् इन्डियादेखिको मान्छेहरू चाहिँ आउनु भएको छ यहाँ। त्यो हामीले खासै त्यो हामीले बाहिरतिरबाट आउने मान्छेहरूलाई यो यस्तो हो होइन, रोगको बारेमा पनि यस्तो भइरहेछ, अब सन्तानै नहुने मान्छेको पनि भइरहेछ त्यहीँबाट होइन। कुरो कतिलाई होइन हुनेले विश्वास गर्नुहुन्छ, नहुनेलाई ए यो काम रहेनछ भन्ने मान्छे पनि हुन्छ। धेरैले कतिपयले धेरै राम्रो रहेछ भन्ने कुरो भइरहेछ।
उहाँ गएकोदेखि अब धेरै त्यो गाउँ त्यसमा चाहिँ अब मन्दिरहरू पनि धेरै छ होइन। त्यो अब के भन्छ नि अब त्यो देउताहरू मूर्तिहरू उहाँले पूजापाठ गर्नु भइसकेपछि अब यहाँ मान्छे धेरै आउनु भएको छ। अब टाढा टाढादेखि काठमाडौँदेखि इन्डियादेखि आउनु भएको छ। कति मान्छे बिसेक भएको छ। त्यो सञ्चालन गर्दा त राम्रो त राम्रै हुन्छ, तर हाम्रो यो अब ठाउँमा अब नेता पनि अब कति लाग्दो चाहिँ छैन। अब नेताहरू पनि अलि चाहिन्छ नि त, अब धेरै धेरै राम्रो चाहिन्छ। अब जङ्गबहादुरजी उहाँ पनि अब एउटा सदस्य हुन चाहिँ होइन, अब उहाँले एउटा मात्रै चासो लिएर हुँदैन, यहाँ वडादेखि मेयरदेखि पनि अब चासो लिनु पर्यो गाउँ विकास हुनको लागि। र उहाँहरू केही पनि चासो लिनुहुन्न कि छैन छैन छैन। उहाँलाई सहयोग चाहिँ अब प्रायः जसो मान्छेले सहयोग पनि गर्नुहुन्न।
विश्वास अन्धविश्वास त्यो तपाईँ हामीमा भर पर्ने कुरा हो। यस सिन्धुली जिल्लाको हरिहरपुरगढी 8 मा अवस्थित यस धार्मिक स्थललाई खोज अनुसन्धान तथा संरक्षण गर्न भने जरुरी छ। बिस्तारै देश तथा विदेशमा पनि यस क्षेत्रको चर्चा भइरहँदा पर्यटकीय स्थलको रूपमा पनि अगाडि बढाउन सकिन्छ।